चाहिँ म सुतेको यो बेड रुम भनौँ न, रातभरि यहाँ सुतियो, अँध्यारो भइसकेको थियो। बिहान उठेर हेरेको त मेरो घर त हिँड्दै पो रहेछ है। यो एसी छ, फ्यान छ, अनि यति मजाले यो ब्याकवाटरमा समुद्रदेखि छुटिएको पानीमा सुतियो। आँखा खोलेर हेरेको त गुड्दो रहेछ। एकचोटि त कस्तो कस्तो डर पनि लाग्यो जस्तो भयो। यसरी यहाँ एक रात बिताइयो। बाहिर चाहिँ अहिले पुरै पानीमा हामी हिँड्दैछौँ। यो चल्ता फिर्ता घर मेरो पानीमा चल्दैछ अहिले। यो दृश्यहरू मैले खिचिराखेको छु। अब चाहिँ म तपाईँहरूलाई माथिको दृश्य देखाउँछु। यहाँ चाहिँ यो हाउस बोटलाई चलाउने एकजना क्याप्टेन भन्छ के भन्छ उहाँ हुनुहुन्छ है। उहाँ चाहिँ मलयालम रहेछ, भनेको केरलाको पनि रहेछ। विशाल पानी छ यहाँ, विशाल पानी। अनि यो चाहिँ सिटिङ रुम जस्तो, यहाँ चाहिँ मजाले बसेर अगाडि हेर्न पाइन्छ। यो चाहिँ तल्लो फ्लोरको नै हो, माथिल्लो फ्लोरको होइन। अब चाहिँ म तपाईँहरूलाई माथि लान्छु है त। माथि लगेर सिँढीहरू चढ्दै गएपछि माथि चाहिँ खाना ब्रेकफास्ट चाहिँ तयार रहेछ। यो इडली, रसम अनि यो कोकोनटको अचार, अन्डा, यो चाहिँ सबै हाम्रो मेनुमै पर्ने रहेछ। ब्रेकफास्टमा उहाँहरूले हामीलाई तयार पारिदिने। साउथ इन्डियन खाना खानलाई बसेँ है त म। यो एकदमै नौलो अनुभव हो कि मेरो लागि। मजाले माथि बसिराखेको छ, बस्दैछु माथि है, खाँदैछु।
इडली, साम्बर। साम्बर भनेको चाहिँ हाम्रो नेपाली भाषामा तरकारी भनौँ न, झोल तरकारी। यहाँको विशेषता चाहिँ सबैमा इमली हालेको हुन्छ, कडी पत्ता, इमली चाहिँ यताको मसला, र प्रत्येकमा कोकोनट ओइल पनि युज गर्दो रहेछ। अनि यो कोकोनटको कोरेर धेरै प्रकारले कोकोनटहरू युज गर्दो रहेछ यहाँको। अनि लौका धेरै खाने रहेछ। यो चाहिँ के हो थाहा भएन। सायद लौका होला। साउथ इन्डियामा चाहिँ एकदमै यो हेल्दी ब्रेकफास्ट मानिँदो रहेछ, किनकि नेपालमा पाउँछ हाम्रो यो भक्का जस्तै लाग्यो मलाई, यस्तै हुन्छ भक्का, चामलको पिठोबाट बनाइन्छ। अनि यसमा कुनै पनि त्यस्तो प्रिजर्भेटिभहरू, तेलहरू प्रयोग गरिन्न, त्यही भएर। अनि मसलामा पनि के अरे साम्बरमा पनि धेरै त्यो युज गरिन्न रहेछ, अरू चिजहरू के नरिवलको युज गर्छ। त्यसले गर्दाखेरि यहाँको साउथ इन्डियाको एकदम फेमस रहेछ र मलाई पनि रमाइलो लाग्दछ। त्यति साह्रो मिठो, हामीले त अब चटपटे मनपर्ने, मिठो मनपर्ने, हामीलाई चाहिँ मसालै मनपर्छ, मलाई चाहिँ स्पेसल, अरूलाई त नहुन सक्छ, मलाई चाहिँ ठिकै छ। तर मलाई वडा भन्ने चाहिँ, बडा भन्ने होइन कि वडा भन्ने चाहिँ मलाई खुब मन पर्यो। वडा चाहिँ बेसरी मन पर्यो।
पछाडि हेर्नु यति राम्रो छ।
हाम्रो घर चाहिँ चल्दैछ घर, र म खाँदै पनि छु। यो यस्तो अनुभव चाहिँ मैले कहिले पनि गरेको थिइनँ सायद। र यो ठाउँमा चाहिँ सरकारी बोटहरू पनि चल्दो रहेछ, एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि। बिचबिचमा सानो सानो टापु जस्तो ठाउँहरू भएको कारणले गर्दाखेरि यो ब्याकवाटरको लगभग 100 मिटर जतिको यो डिस्टेन्समा चाहिँ अर्को गाउँ अर्को गाउँ रहेछ। अनि यहाँ चाहिँ गाडीहरू अब यो भित्र चाहिँ जाने ठाउँ नभएको भएर यहाँको चाहिँ विशेषता भनेको नै यात्राको लागि चाहिँ डुङ्गाहरू, जस्तै हाम्रो पोखरामा फेवातालमा एउटा पारी जानलाई हामी डुङ्गा तरे जस्तै यहाँ पनि त्यही रहेछ। तर यहाँ चाहिँ अब डिस्टेन्स ठुलो भएको भएर हामी लगभग आधी घन्टा ज्यादा हिँड्यौँ यो फ्लोटिङ बोटमा। आधी घन्टा ज्यादा हिँड्दाखेरि पनि यो चाहिँ के भन्छ कन्टिन्यू पानीमा हामी आधी घन्टा हिँड्यौँ। भन्न खोजेको चाहिँ डिस्टेन्स लामो छ, एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि डिस्टेन्स लामो छ। अनि यो म घुम्दै जाने क्रममा हामीलाई कोइम्बतुरदेखि एयरपोर्टदेखि हामीलाई लगभग 8-9 घन्टा लाग्यो जस्तो लाग्यो, किनकि हामी कोची गयौँ। कोचीबाट त्यसपछि हामी लगभग 3टा बिचहरूमा गयौँ, 3टा बिचमा गएर घुम्यौँ। फुल अफ यहाँ चाहिँ कोकोनट आँपहरू अब अहिले हाम्रो नेपालमा सानो सानो भर्खरै चिचिलो निस्किन थालेको होला, तर यहाँ आँपहरू अलिक गर्मीले होला अब छिपिसकेको छ भनौँ न। पाक्ने बेला चाहिँ ठ्याक्कै भइसकेको छैन, तर छिपिसकेको छ। मैले लिची चाहिँ देखिनँ यो ठाउँमा, तर यो कोकोनट चाहिँ प्रशस्तै प्रशस्तै कोकोनट पाउँदो रहेछ। अनि माछाहरू अति महँगो लाग्यो। टुना फिस तपाईँको 1200 आइसी पर्दो रहेछ। अनि एउटा किङ फिस भन्ने हुँदो रहेछ तपाईँको 2000 भन्दो रहेछ। यो प्राउनहरू तपाईँको 1800देखि 2400 भन्दो रहेछ। मलाई अलि महँगो लाग्यो। हामी झन् सोच्छौँ समुद्रमा सस्तो होला भनेर, तर समुद्रमा धेरै महँगो हुँदो रहेछ। यो हुन त माछाको भेराइटी अनुसार हो, तर समुद्रिक माछाहरू चाहिँ मलाई अझै महँगो लाग्यो। मिठो चाहिँ मिठो लाग्यो। टुना अलिकति सस्तो लाग्यो अरूमा हेरी, टुना चाहिँ थोरै फरक सस्तो हो कि जस्तो फिल भयो मलाई। मेरो ब्याकग्राउन्ड देख्नु भएको छ तपाईँले, एउटा फ्लोटिङ बोट जाँदैछ। अब कुनै चाहिँ अब यात्राको लागि मात्रै छ भने हामी बसेको चाहिँ यो फुल्ली चल्ता फिर्ता घर भन्छ नि। अनि केरलालाई चाहिँ गड्स ओन कन्ट्री भनेर भनिन्छ। यहाँको मान्छेहरू मलाई मिलनसार लाग्यो। तपाईँको ट्राफिक यहाँ एकदमै राम्रो छ, हाम्रो नेपाल जस्तै काठमाडौँ जस्तै छ। ट्राफिक चाहिँ तपाईँको त्यो लेनमा हिँड्नुपर्ने, हर्न भेरी एकदमै लेस हर्न युज गर्दो रहेछ। अनि त्यस राम्रो छ, रोडहरू जता पाए त्यति राम्रो छ। मान्छेहरू पढे लेखेको छ, शिक्षित छ। मैले हाम्रो नेपालीहरू पनि कतिजना काम गर्दै गरेकोहरू नेपाली दाजुभाइहरू पनि भेटेँ। अनि कति यताको मान्छेले पनि बोल्दो रहेछ। यो तपाईँले देख्नुभएको चाहिँ यो चाहिँ जम्मा 2 रुमको जस्तो छ, तर एसी रुम हो यिनीहरू चाहिँ फुल्ली। यो नै घर हो। घुम्न मनपर्छ सबैलाई, म पनि घुम्ने मान्छेमै पर्छु। नेपालको लगभग 60 जिल्लाभन्दा धेरै घुमिसकेको छु र अहिले चाहिँ यसपालि केरलामा घुम्न आएको छु।
अब चाहिँ लागौँ है त साथीहरू अरबियन सागरतिर। केरलामा चाहिँ यो अरबियन सागर रहेछ।
नमस्ते, अहिले म केरलामा भएको यो अरबियन सागरमा छु। यो विशेष गरेर यो अरबियन सागर चाहिँ तपाईँको केरलाको यस दक्षिण इन्डियाको विशेष गरेर साउथ भागहरूमा चाहिँ यो जोडिएको रहेछ। गोवा साइडमा र यो बङ्गाल साइडमा चाहिँ अर्कै पर्छ भने यो चाहिँ अरबियन सागर, इन्डियन सी अथवा इन्डियन ओसन भनेर यसको चिनिँदो रहेछ। अनि यो केरला चाहिँ तपाईँको केरलाको हामी प्रायः जस्तो 3-4वटा यो सबै तटहरूमा गयौँ। समुद्री तटहरूमा जाँदाखेरि चाहिँ मलाई चाहिँ यो मन पर्यो, अलिक स्पेसल लाग्यो, अलिकति फराकिलो छ यताउति गर्नलाई, घुम्नलाई। र हामी जो नेपालमा छौँ, अब हाम्रो देश पनि मलाई के लाग्छ भने हामी सबैलाई लाग्छ समुद्रसँग जोडिएको भए हाम्रो देश पनि साँच्चै हामी विकासमा कति फड्को मार्थ्यौँ होला। अब चारैतिर हामीलाई ठुला ठुला देशहरूले घेरेको छ, त्यसले गर्दा हामी धेरै कुराहरूको पहुँचबाट हामी टाढा छौँ है। अँध्यारो छ है, तै पनि देखिन्न, अब के गर्नु, घुम्दैछौँ घुम्दैछौँ। यो अहिले वरिपरि चारैतिर यसरी पुरै सबैजना परिवार परिवार बस्दै मजाले गफ गर्दैछ। बालुवामा हिँड्न चाहिँ गाह्रो क्या।
है, म अहिले चाहिँ यो फिस मार्केटमा आएको छु। यहाँ प्रिजर्भ गरेर राखेको रहेछ। अब आजको त होइन। ओके, ल। So is this tuna? No, tuna fish. I have seen, yes, I have seen only in TV.
Tuna? This is tuna.
Kingfish. यसलाई चाहिँ किङ फिस भन्दो रहेछ है साथीहरू।
Which ones you want?
I think tuna is much better, I think. Tasty.
ഇത് tuna. ഇതെന്താണ്?
No.
ഇത് കേരള.
This is good. This is good. Not this one. We ate yesterday this one.
Which one we ate yesterday?
King. King. Tuna हिजो हामीले खाएको त्यो ग्रेभी थियो नि, हिजो खाएको।
This is very special to here, but a lot of bones.
No.
You have to carefully.
This is okay. How much per kg?
Kilo 800. Prawns. Kilo 800. What?